सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जुन आस्था अनि विश्वास, जुन तपाईहरूभित्रको एउटा असाध्यै गहिरो आस्था बोकेर यो पवित्र मन्दिरभित्र पाल्नुहुनेमा म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। समय बदलिँदो छ, तर हामी कहिले पनि बदलिन चाहँदैनौँ। समयले कोल्टे फेर्न खोजिरहेको छ, हामी भने जस्ताको तस्तै बस्न खोजिरहेका छौँ। ईश्वर चाहनुहुन्छ हरेक सन्तानहरू मेरा वचनहरू बोलुन्, तर हामी भने चाहँदैनौँ, ईश्वरलाई लत्याउन खोजिरहेका छौँ। र कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि शर्त नराखिकन मैले उद्धार पाएँ जीवनमा। सबैभन्दा ठुलो धन सम्पत्ति कमाउनु ठुलो कुरो होइन रहेछ, ईश्वरको राज्यमा परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो कुरो रहेछ भनेर अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा नमस्कार गर्न चाहन्छु। परमेश्वरले हामीलाई, ईश्वरले हामीलाई, हुन त अहिले परमेश्वर, आमिन, येशू मसीह, गुरु येशू मसीह भन्यौँ भने जहाँ हामीलाई ठप्प लगाइन्छ, मैले त्यो ठप्प लगाएको जबरजस्ती कहाँ देख्छु भने म पशुपतिमा कहिलेकाहीँ गएँ भने त्यहाँ बुझिसक्नु भएको छ, एक प्रकारको बुल हुन्छ, त्यहाँ जबरजस्ती ठप्प लगाइन्छ र छोडिन्छ। त्यस्तै आज तपाईँ हामीले चाहिँ परमेश्वर भन्यौँ भने, ईश्वर भन्यौँ भने, आमिन भन्यौँ भने, गुरु येशू मसीह भन्यौँ भने त्यो खालको ठप्पा हामीमा लगाउने प्रयास हुन्छ। तर सर्वशक्तिमान परमेश्वर पिता त्यो ठप्पामा हुनुहुन्न, परमेश्वर परमपिता परमेश्वर त आत्मामा हुनुहुन्छ भन्ने कुरो उहाँहरू जान्नुहुन्न। उहाँहरू पनि अन्जान हुनुहुन्छ, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरू एकदमै अन्जान हुनुहुन्छ। त्यसरी पनि आज सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, प्रष्ट भन्नुभएको छ। हामीलाई कसरी प्रष्ट भन्नुभएको छ भन्दाखेरि, मैले यो लागिरहेको सूर्य बनाएँ, कुनै जातले मात्रै मैले दिइनँ, कुनै धर्मलाई मात्रै दिइनँ, कुनै समुदायलाई मात्रै दिइनँ, हरेकले योबाट के गर्नुहुन्छ, फाइदा लिइरहनु भएको छ। मैले अक्सिजन बनाएँ, हरेकले फाइदा लिनुभएको छ, कुनै जात र कुनै समुदाय र कुनै धर्मले लिनु भएन। मैले यो आकाश बनाएँ, यो आकाशको फाइदा सम्पूर्णले लिनुभएको छ। म यो जात र धर्मको लागि बनाइनँ। भन्दा भन्दै पनि मानिसहरू फेरि पनि त्यही धर्म र त्यही जातभित्र र त्यही समुदायभित्र हामी त्यही रुमल्लिन चाहन्छौँ, किनकि हामी परिवर्तन हुन खोज्दैनौँ। हामी आज सर्वशक्तिमान परमेश्वर पितालाई हिजोको दिनमा हामीले चिज वस्तुमा खोज्थ्यौँ, तर आजको दिनमा यति मात्र भनेको हो कि हामीले हिजोको दिनमा हाम्रो बाउ बराजुहरू, हाम्रा बुवाहरू, हाम्रा अग्रजहरू खसौलीमा नुन बोक्न जानुहुन्थ्यो। खसौलीमा नुन बोक्न जाँदाखेरि धेरै खर्च पर्छ, बोकेर जानुहुन्थ्यो। डोकोमा नाम्लोले 2-3 दिन 4-5 दिन बास बस्दै बस्दै खसौली बोकेर नुन बोकेर अनि फेरि त्यसरी 3-4 दिन बास बस्दै अनि आफ्नो आफ्नो घरमा आउनुहुन्थ्यो र हामीले त्यसरी नुन खान्थ्यौँ। आज हामी त्यसरी कोही पनि जाँदैनौँ। आज हामीलाई सेवा छ, सुविधा छ। आज हामी के गर्छौँ, खसौलीमा पुग्दैनौँ। आज खसौली भएन, बटौली भयो, बटौली भएन, आज बुटवल भयो, अब बुटवल पछि फेरि अर्कै हुन सक्छ, होइन? त्यसरी आज त हामीले के भनिरहेका छौँ भन्दा घरमा आएको पसल नजिकै आएको आयोडिनको नुनको पोका छ, त्यहाँ गएर किनेर खानुहोस्, अब दुःख नगर्नुहोस् मात्र भनेको हामीले, बस त्यति मात्र भनेको। अब हिजोको दिनमा जति दुःख पाउनुभयो, अबको दिनमा दुःख नपाउनुहोस्। अब त नजिकै दोकानमा आएको नुनको पोका किनेर ल्याएर खानुहोस्, फेरि पनि खसौलीमा गएर नुनको डोको र पोको बोकेर गएर नुन नल्याउनुहोस् भन्न मात्र खोजेको हो, तर घरै नजिकमा आएको पसलमा एक पोका नुन किनेर खानुहोस्, आनन्द गर्नुहोस् मात्र भन्न खोजेको हो। आज हामीले जातसँग कुनै सम्झौता छैन, हाम्रो धर्मसँग हाम्रो कुनै सम्झौता छैन। आज नेपालमा लाखौँ मानिसहरूले आज परमपिता परमेश्वरलाई चिन्नु भएको छ। उहाँ एकजनालाई पनि हामीले धर्म परिवर्तन गराएका रहेछौँ भने हामी कारवाहीको भागदार हुन सक्छौँ। हामीले धर्म परिवर्तन गरिरहेका छैनौँ, हामीले धर्म प्रचार प्रसार गरेका छैनौँ। हामीले केवल तपाईँले उद्धार पाउन सक्नुहुन्छ, नुन घरको नजिकै दैलामा आइपुगेको छ है मात्र भनिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले हरेकलाई यही 24 घन्टा दिएँ, 12 घन्टा रात दिएँ, 12 घन्टा मैले दिन उज्यालो दिएँ। तिमीलाई रात र दिन छुट्याउनको निमित्त मैले रातमा चन्द्रमाको सङ्केत दिएँ र दिनमा सूर्यको सङ्केत दिएँ। 24 घन्टालाई युज गरेर यही 24 घन्टाभित्रलाई, यही 24 घन्टालाई चाहिँ म्यानेज गरेर मानिसहरू चन्द्रमामा पुगिसके। हामी भने अझै पनि जात र धर्मको लागि लडाइँ गरिरहेका छौँ। हामी कति कुन कुन देशमा छौँ भन्ने कुरा हामी सोच्न पनि बाध्य हुनु अब हामी जरुरी छ। त्यसैले मैले के भनिरहेको छु भने, यदि तपाईँहरूको समुदायमा, यदि तपाईँहरूको घर गाउँमा, यदि तपाईँहरूको ठाउँमा कुनै पनि एकल जातीय, एकल धर्मको कुरा लिएर आउनुहुन्छ भने मेरो धर्म भनेको उद्धार गर्नु नै मेरो धर्म हो। परमेश्वरको राज्यमा गयो भने तिमीले उद्धार पाउँछौ भन्नु नै मेरो धर्म हो। बस मेरो धर्म भनेको त्यही नै हो भन्न जरुरी छ अबको दिनमा। त्यसैले आज हामीले परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, मलाई हेर त, म कुन जात र कुन धर्मको हो त नि? फेरि पनि मलाई तिमीले जात र धर्ममा खोजिरहेका छौ। कसैले के लगाएर खोज्नुभयो, कसैले के लगाएर खोज्नुभयो, कसैले के लगाएर खोज्नुभयो, तर तपाईँ हामीले मन अनि विश्वास लगाएर खोजेको फरक यति मात्रै हो। संसारका मानिसहरूले संसारमा भएका हरेक कुरा हरेक तवरबाट खोज्नुभयो। कोही लामो यात्रा गरेर खोज्नुभयो, कोही भोक भोकै बसेर खोज्नुभयो, कोही रुँदै र कराउँदै खोज्नुभयो, कसैले आफ्नो शरीरलाई आफैले नष्ट गरेर खोज्नुभयो, कसैले जिब्रो छेडेर खोज्नुभयो, कसैले कान छेडेर खोज्नुभयो, कसैले नाक छेडेर खोज्नुभयो, कसैले आफ्नो शरीरलाई आफैले चिरेर खोज्नुभयो, कसैले नरिवलको दानाले आफ्नो टाउकोमा हानेर खोज्नुभयो ईश्वर, कसैले बिचरा निर्दोष बोकाको घाँटी थिचेर खोज्नुभयो ईश्वर, कसैले निर्दोष कुखुराको टाउको छिनाएर ईश्वर खोज्नुभयो। तर तपाईँ हामीले त मात्र ईश्वर खोजेका छौँ विश्वास गरेर, भित्रबाट विश्वास गरेर, मात्र विश्वास गरेर। हामीले के गरेनौँ? मात्र विश्वास गरेर। न कसैको घाँटी थिच्यौँ, न कसैको मन्टो छिनायौँ, न कसैको नाक छेड्यौँ, न कसैको जिब्रो छेड्यौँ, न आफ्नो शरीरलाई आफैले नष्ट गऱ्यौँ, न भोक भोकै बस्यौँ, न खाली पैदल हिँड्यौँ, न खाली यात्रा गऱ्यौँ, न भोक भोकै बस्यौँ। मात्रै एक परमपिता परमेश्वरलाई मनदेखि विश्वास गऱ्यौँ र आज परमपिता परमेश्वरको सन्तान बनेका छौँ। हामीले यहाँ त्यही गरेको होइन, याद छ तपाईँहरूलाई? यहाँभन्दा केही छ त? हामीले केही पनि गरेका छैनौँ। न हामीले निधारमा केही दलेका छौँ, न हामीले निधारमा चन्दन दलेका छौँ, न हामीले निधारमा रातो दलेका छौँ, तर त्यो सम्मान गर्दा लगाउनु त्यो छुट्टै कुरा हो। न हामीले निधारमा केही बेसारको पहेँलो वस्तु लगाएका छौँ, मात्रै मनले विश्वास गरेर परमपिता परमेश्वरलाई प्राप्त गरेका छौँ। परमपिता परमेश्वरले के गर्नुभयो त आज हामीलाई? जो निर्दोष छ, जसले ईश्वरसँग खोजिरहनु भएको छ, जसले ईश्वरको आवाज सुनिरहेको छ, उहाँहरूलाई पछ्याउनु भएको छ। आज तपाईँहरूलाई हामीले यहाँ यति धेरै आउनुभएको छ, कसैलाई चिठी काटेर हामी आएका हौँ त होइनौँ। केवल एक परमपिता परमेश्वर हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ, म हृदयमा भएको परमपिता परमेश्वरलाई विश्वास गर्छु भनेर हाम्रो विश्वासले हामी परम परमेश्वरको राज्यमा आएका छौँ। यहाँ हामीलाई कसैले एक रुपियाँ दिनुभएको छैन। हामी पानी पनि किनेर खाइरहेका छौँ। यहाँ बस्न असाध्यै गाह्रो छ, बस्न पनि गाह्रो छ, र पनि हामीलाई परमेश्वरको महिमा के हो भन्ने कुरा त्यो राम्ररी थाहा छ। र हामी थोरै कष्ट बस्नलाई अप्ठ्यारो भए पनि सजिलो महसुस गरेर हामी परमपिता परमेश्वरको महिमा गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भन्नुभएको छ परमपिता परमेश्वर रोमी 5:1 भनिएको छ, यो वचन हृदयको पाटीमा राख्नुहोला, जसले जुन वचन दुई धारे तरबारभन्दा पनि धारिलो छ। आज हामीले यो तरबारलाई धार लगाउनको निमित्त हामीले अन्य भाषा गर्छौँ, जुन अन्य भाषाबाट हाम्रो स्वर्गीय स्थानको तरबारमा धार लाग्छ र दोस्रोवाला आत्मालाई छिया छिया भित्रको गुदी गुदीसम्म पनि के गर्न सक्छ त? वार पार गर्न सक्छ। त्यो खालको हतियार आज हामीलाई परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ। त्यही हतियारको निमित्त हामी के गरेका छौँ त? अन्य भाषा गरिरहेका छौँ र हामीले के गरिरहेका छौँ? धार लगाइरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएकाहरू हाम्रो येशू मसीह परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामीले मात्रै ईश्वरसँग हाम्रो गुरु येशू मसीह हिजोको दिनमा हामीले के सोच्थ्यौँ भन्दाखेरि, गुरु येशू मसीह मैले पनि सोचेको हुँ, म्याडमलाई पनि मैले पनि गाली गर्थेँ, यो हाम्रो बाबुबाजेले नल्याएको कुरा, यो हाम्रो चाहिँ इष्टमित्रमा पनि नभएको कुरा, यो हाम्रो चाहिँ कहीँ पनि नभएको कुरा, यो येशू मसीहले भनेको छ, आमिनले भनेको छ, परमेश्वरले भनेको छ। मैले पनि सोच्थेँ, मैले पनि सोचेको यो के गरेको, यो हाम्रो बाबुबाजेले नल्याएको कुरो, हाम्रो बाबुबाजेले नभनेको कुरो, हाम्रा इष्टमित्रले नभनेको कुरो, मैले पनि भन्थेँ। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, जुन दिन ईश्वरका वचनहरूलाई वाणीहरूलाई हृदयमा बोल्न लाग्यौँ थाल्यौँ, अनि कसरी मान्ने रहेछ त भन्दाखेरि मात्रै विश्वास गरेर मात्रै परमपिता परमेश्वरलाई चिन्न सकिँदो रहेछ। हिजोको दिनमा त तिमीले यति वर्ष तपस्या गर्नुपर्छ, तिमी यति वर्ष खडा भएर उभिनुपर्छ, तिमी यति वर्ष चाहिँ एउटा खुट्टा माथि उचालेर यसरी बस्नुपर्छ, एउटा हात यसो गर्नुपर्छ, अनि मात्र तिम्रो तपस्या पुरा हुनेछ। यो थियो हिजोको दिनमा। तर आजको दिनमा त्यो छैन। यदि तिमीले हृदयबाट विश्वास गर्यौ भने तिमीले परमपिता परमेश्वरलाई तिमीले चिन्न सक्छौ। कति सजिलोसँग भन्नुभएको छ, तिम्रो कष्टमा म खुसी हुनेवाला छैन, तिम्रो पीडामा म खुसी हुनेवाला छैन, जब तिम्रो आनन्द हुन्छ तब म खुसी हुनेछु भन्नुहुने पिता परमेश्वरको। बस उहाँको आराधना गरेका छौँ, उहाँलाई चिनेका छौँ, उहाँलाई जानेका छौँ। मेरा सन्तान, मैले तपाईँहरूको आफ्नो हरेकको यहाँ सन्तान हुनुहुन्छ। कसैको पनि सन्तानले कष्ट पाओस्, दुःख पाओस्, यो रोगी होस्, यो बर्बाद होस्, यो अलिकति चाहिँ समाजभन्दा विपरीत होस् भनेर कसैको आमा बुवाले चाहनुहुन्न, कसैको आमा बुवाले चाहनुहुन्न। मेरो छोरालाई खाना नदिन पाए हुन्थ्यो, मेरो छोरालाई लाउन दिन नपाए हुन्थ्यो, मेरो सन्तानलाई चाहिँ तडपाउन पाए हुन्थ्यो, मेरो सन्तानलाई चाहिँ दुःख दिन पाए, कसैको मनमा हुन्छ? हुन्छ त हुँदैन, कसैको मनमा हुँदैन। यदि छोराछोरीलाई पीडा भयो भने सबभन्दा पीडा आमा बुवालाई हुन्छ, हो कि होइन? हो कि होइन? हो। त्यो पीडामा, मेरो सन्तानको पीडामा म कसरी खुसी हुन सक्छु? हामी भन्छौँ नि यहाँ कतिजना बरु यो रोग लाग्नु थियो, लाग्नु थियो, बरु मलाई लाग्दिएको भए हुन्थ्यो, यो बच्चालाई रोग किन लाग्यो होला, बरु म सहन सक्थेँ तर यो बच्चाले सहन सकेन। हो, त्यसरी नै हाम्रा परमपिता परमेश्वर हामीले कष्ट भोगेकोमा उहाँ खुसी हुनुहुन्न, हामी त आनन्द भएकोमा उहाँ खुसी हुनुहुन्छ। आज यही नै हो, फरक यति मात्रै हो। त्यसरी भनिएको छ, किनकि तिम्रो पीडामा र तिम्रो कष्टमा म खुसी हुनेवाला छैन। जब तिमी आनन्द गर्छौ, जब तिम्रो मुहारमा हाँसो फर्किन्छ, जब तिम्रो आँखाको आँसु टुट्छ, तब मात्र म खुसी हुनेछु। हाम्रा महान अनुग्रहकारी परमेश्वर पिता भन्नुहुन्छ। सर्वशक्तिमान परम पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले तपस्या गरेर उहाँसँग मेलमिलाप गरेको होइनौँ। हामीले गरेको अन्य भाषा, हामीले गरेको प्रार्थना, हामीले गरेको प्रिय, आज चाहिँ हामीले कति ठाउँमा गएर हामी प्रार्थना गर्ने गरेका छौँ। हाम्रो प्रार्थनाले, हाम्रो प्रार्थना परमेश्वरले भन्नुभएको छ, तिमीले गरेको प्रार्थना मैले सुन्नै नसक्ने गरेर मेरा कानहरू बाक्लो भएका छैनन्। तिम्रो प्रार्थना मैले सुनेको छु र प्रार्थनाको उत्तर मैले तिमीलाई दिएको छु भन्नुभएको छ। तिम्रो प्रार्थना सुनेर मैले तिमीलाई उत्तर पनि दिएको छु। तिमीले खोजेको कुरा आज प्राप्त गरेका छौ, तिमीले चाहेको कुरा आज मद्वारा तिमीले पाएका छौ र हामी यतिका जम्मा भएर यो ईश्वरको राज्यमा आएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। को द्वारा त? गुरु येशू मसीहद्वारा। हिजोको दिनमा गुरु येशू मसीह अरू कोही हुनुहुन्थ्यो, तर आजको दिनमा के गरिदिनु भयो? हिजोको दिनमा हाम्रो यहाँ कतिजना आमाहरू बुवाहरू, त्यो मलाई पनि थाहा छ गाउँले जीवनमा म पानी बोक्नको लागि, यहाँ मेरो गाउँका दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ, म पानी बोक्नको लागि बिहान कुवामा जान्थेँ, जहाँ 1 घन्टाभन्दा धेरै लाग्थ्यो पानी बोकेर आउँदा। म बलियो थिएँ, ठुलो गाग्री पानी काँधमा हालेर बोकेर आउँथेँ। तर समय बित्दै गएपछि के भयो, टाढा भयो भनेर हाम्रो गाउँ गाउँपालिका बन्यो, वडा बन्यो, गाविस बन्यो, हरेकबाट के भयो? अब पानी खानको लागि मान्छेले जनताले यति दुःख पाउनु हुँदैन, घर घरमा धारो चाहिन्छ भनेपछि घर घरमा धारो आइपुग्यो। अब म घरको धारो छोडेर कुवाको पानी किन लिन जान्छु? जान्न। मेरो घरमा आएको धारोको पानी छोडेर म कुवामा जान्न हो। त्यसरी नै परमेश्वर पितासँग आज हामीले के गरेका छौँ? मिलाप कसरी गरेका छौँ? आज हाम्रो आत्मामा वास गर्नुभएको छ। अब म बाहिर खोज्दै ईश्वरलाई कहाँ जान्छु? जान्न, जानेवालै छैन, जान्न। मेरो आत्मामा भएको ईश्वरलाई म बाहिर खोज्न जान्छु? जान्न। हिजोको दिनमा पो त्यो सुविधा थिएन, जानेका थिएनौँ, बुझेका थिएनौँ। मैले पनि धर्ममा जोडिदिएको थिएँ, यस्तो पनि के धर्म ल्याएको, यो बाबुबाजेले नगरेको कुरा, यो हाम्रो इष्टमित्रले नगरेको कुरा, यो कहाँबाट भनेको, यो त बौलाउँछ अरे, यो पढ्यो भने त बर्बाद हुन्छ अरे, बौलाउँछ अरे, त्यो भन्थे। आज बौलाको मान्छे ठिक हुँदो रहेछ नि त। आज त थाहा भयो नि त हामीलाई, आज त हामीलाई थाहा भयो नि त, तपाईँ हामी सबैलाई थाहा छ, याद छ? पोल्यो पोल्यो पोल्यो, आठो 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 आठो, त यो वचन नसुना, यो भजन नगा भन्ने मानिसहरू आज ईश्वरका वाणीहरू सुन्न कहाँनिर सुन्न पाइन्छ भनेर यसरी कान थाप्नु भएको छ। थाहा छ, याद छ? हिजोको दिनमा के थियो थाहा छ हजुरहरूलाई? हिजोको दिनमा के थियो थाहा छ? यो सुन्न हुन्न, यो बुझ्न हुन्न, यो बोल्न हुन्न, पागल हुन्छ। हामीलाई सत्य कुरा त लुकाइएको रहेछ नि त, सत्य कुराबाट हामीलाई वञ्चित गरिएको रहेछ नि त, सत्य कुरा बोल्नबाट उहाँहरू डराउनु भएको रहेछ नि त। त्यसै भएर आज म त तपाईँहरूलाई भन्छु, कतिजना धेरैजना हुनुहुन्छ यहाँ, अहिले पनि के गर्नुहुन्छ, म त्यहाँ बजारसँग गएर आएको हो, सच्चाईमा त जान्न, सच्चाईमा त गएको छैन। नडराउनुहोस्, किन डराउनुहुन्छ? म ईश्वरमा गएँ, परमपिता परमेश्वरलाई चिनेँ, आत्मामा पो ईश्वर वास गर्नुहुँदो रहेछ भन्नुहोस् न। एक दिन कुट्नु होला, दुई दिन कुट्नु होला, तिन दिन कुट्नु होला, अर्को दिनबाट त माया गर्न सुरु गर्नुहुन्छ। अब जे भने पनि लागेन, सत्य कुरा बोलेको छ। किनकि म त्यहाँ गएर मैले उद्धार पाएको छु, म त्यहाँबाट आनन्दित भएको छु, म त्यहाँबाट के भएको छु त, मेरा मुहारमा मेरो हाँसो फिर्ता भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ र यस अनुग्रहमा हामी खडा भएका छौँ। बस यो वचनलाई हृदयको पाटीमा राख्नु होला है। कुनबाट भनेको छ भने रोमी 5:2 म 2बाट बोलिरहेको छु र म बोलिरहेको छैन, मेरो मुखलाई इस्तेमाल गरेर मेरो परमपिता परमेश्वर बोलिरहनु भएको छ। यो कुरामा विश्वास गर्नुहोला, यो कुरामा ध्यान दिनुहोला। जसले स्कुल जाने मान्छे, जति पनि हाम्रा बच्चाहरू स्कुल जानुहुन्छ सबै फर्स्ट त कहाँ हुनुहुन्छ र? होइन, सबै फर्स्ट त हुनुहुन्न, सबै सेकेन्ड त हुनुहुन्न, सबै थर्ड त हुनुहुन्न। किनकि जसले ध्यान दिनुहुन्छ उहाँ फर्स्ट सेकेन्ड हुनुहुन्छ, थर्ड पनि हुनुहुन्छ। जसले ध्यान दिनुहुन्न उहाँ केही पनि हुनुहुन्न। त्यसैले यहाँ तपाईँहरू आउनुभएको छ, जसले हृदयमा को पार्टीमा सजाएर राख्नुहुन्छ, ध्यान दिनुहुन्छ, उहाँको जिन्दगीमा कार्य गर्न सुरु हुन्छ। जसले ध्यान दिनुहुन्न, मोबाइल दिनुहुन्छ। आजकल वचनमा भन्दा पनि मोबाइलमा ध्यान हुन्छ हाम्रो। कसको म्यासेज आयो कि, कुनै नोटिफिकेसन आयो कि, कसैले केही गर्यो कि, कसैको फोन आयो कि, सुन्न त सुनेको छौँ नि, तर मोबाइलमा ध्यान हुन्छ। यति खुसियाँ लुट्या छ यो मोबाइलले आजकल, यति खुसी लुट्या छ यो मोबाइलले आजकल। उज्यालो हुन पाउँदैन सबभन्दा पहिला मोबाइल। मोबाइलमा कसको फोन आयो, कसको म्यासेज आयो, कसको के आयो, कसको आएन, मोबाइलमा चार्ज छैन। त्यही कुरा आजबाट है, आजबाट है, कुन त्यहाँ म त हो त त होइन भनिरहनु भएको छ। हामी सबैजना त्यही छौँ, हामी सबैजना त्यही छौँ। हिजोको दिनमा, हिजोको मोबाइलमा तपाईँहरूले याद गर्नुभएको भएन, मैले याद गरेको थिएँ। हिजोको मोबाइलमा कस्तो थियो भने इन्कमिङ कल र आउटगोइङ कल मात्रै हुन्थ्यो, आउने र जाने मात्रै हुन्थ्यो। यो दुनियाँ ती बेला थिएन, न वाट्सएप थियो, न भाइबर थियो, न गुगल थियो, न केही थियो, न केही थियो। फोन आउँथ्यो जान्थ्यो, त्यो बहुत ठिक थियो, त्यहाँसम्म ठिक थियो। यो सुविधाको नाममा के के आयो आयो, यति आयो, त्यो मात्रै आएन, हाम्रो खुसी समेत चोरेर लग्यो। घर घर बिग्रियो, जन बिग्रियो, हरेक कुरा यो मोबाइल। आजकल बच्चालाई बिहान म एक ठाउँ खाना खान गएको, मोबाइल हेराएर यसरी कार्टुन लगाएर चाहिँ आ गरेर यताबाट खाना खाइरहेको छ, यताबाट कार्टुन लगाइरहेको छ, त्यो बिचरा खाएको नखाएको स्वादै छैन, उसको ध्यान त त्यो मोबाइलमा छ। के चलन आएको यो, के भएको यो, कस्तो भएको यो, के होला?
अब यो समाज कतातिर जाला? मलाई चिन्ता त्यहाँनिर दुईटा बच्चालाई राखेर एकवटा मोबाइल दिएर आमाले खाना लिएर उसले चाहिँ मोबाइलमा यसो गरेर अनि लाउ बाबु भनेर चाहिँ आ गरेर चाहिँ आमा गरेर चाहिँ खान्छ। माटो खाएको हो कि बालुवा खाएको हो कि ढुङ्गा खाएको हो कि त्यो केही पनि थाहा छैन बिचरा। आज मलाई एउटै चिन्ता लाग्छ, हरेक आमा बुवाले यो धेरैमा परेर रहेछ, त्यही भएर हाँस्नु भएको। यो सुधार्नु है, बरु एक लपेट हान्नुहोस्, केही फरक पर्नेवाला छैन। तर तपाईँले यो कुरालाई बढोसो दिँदै जानुभयो भने नि भोलि आत्मिक मानवता हराउँदै जान्छ। मानवता हरायो भने नि भोलि तपाईँहरू जस्तो मान्छे, तपाईँ हामी जस्तो मान्छे वृद्ध आश्रम पुग्नुपर्छ। वृद्ध आश्रम मात्रै पुगेर सुख पाइँदैन, उसले भोलि हामीमाथि हातपात हुन सुरु गर्छ। यो कुरालाई हटाउन सबभन्दा ठुलो कुरो, एकदम गलत कुरा। हामीले संस्कारको नाउँमा, हामीले बच्चालाई एक साथ खाना खुवाउनको नाममा यस्ता गलत क्रियाकलापहरू हामीले गरिरहेका छौँ। अब त्यो भोलि त्यो बाबुको मनस्थिति कस्तो होला? पब्जी नखेल बाबु भन्दै गर्दा आमाको हत्या गर्यो भनेर न्युज आएको थियो, याद छ तपाईँहरूलाई? याद छ तपाईँहरूलाई? पब्जी नखेल्न बाबु तिमी बिग्रिन्छौ भन्दै गर्दाखेरि उसले मम्मीलाई नै हतियार प्रयोग गरेर मारिदियो। स्थिति त्यस्तो भयानक भइसकेको छ, किनकि तपाईँ हाम्रा परमेश्वरका सन्तान हौँ, हामी बेलैमा सचेत हुन जरुरी छ। आज मैले हरेक आमा बुवाको मुखबाट एउटै कुरा सुन्छु, मैले चाहेको कुरा कहिले पनि सुन्दिनँ। मेरो छोरालाई डाक्टर बनाउनु छ, मेरो छोरालाई पाइलट बनाउनु छ, मेरो छोरालाई इन्जिनियर बनाउनु छ, मेरो छोरालाई म्यानेजर बनाउनु छ, मेरो छोरालाई चाहिँ ओभरसियर बनाउनु छ, मेरो छोरालाई यस्तो गर्नु छ, मेरो छोरालाई चाहिँ यो गर्नु छ, मेरो छोरालाई यो बनाउनु छ, मेरो छोरालाई यो। तर कुनै पनि आमा बुवाले आजसम्म मेरो छोराछोरीलाई असल बनाउनु छ भनेको मैले सुन्दिनँ। मानवता सिकाउनु छ, मानवता संस्कार सिकाउनु छ, यो मैले कसैको मुखबाट सुन्दिनँ। केवल एउटै कुरा सुन्छु, मेरो छोरालाई अमेरिका पठाउनु छ, मेरो छोरीलाई अस्ट्रेलिया पठाउनु छ, मेरो छोरालाई इन्जिनियर बनाउनु छ, मेरो छोरालाई। तर हामी कहिले पनि सोच्दैनौँ कि मेरा छोराछोरीलाई असल बनाउनु छ, मेरा छोराछोरीलाई मानवता के हो त्यो सिकाउनु छ, मेरा छोराछोरीलाई मैले संस्कार दिनु छ। यो मैले कसैको मुखबाट पनि सुन्दिनँ। धेरै आमा बुवाको मुखबाट यही सुन्छु, अमेरिका पठाउनु छ, अस्ट्रेलिया पठाउनु छ। त्यसपछि रुँदै रुँदै मोबाइल पसलमा गएर बाबु मेरो मोबाइल बिग्रियो कि क्या हो हेरिदिनु न। मोबाइल पसलले मोबाइल हेर्छ, तपाईँको मोबाइल त सही छ, बिग्रेको छैन, त्यसो भए मेरो छोराछोरीको फोन किन आउँदैन त? आज हामी यस्तो यस्तो स्थितिमा छौँ। हामीले यहाँ आएर वचन सुन्नु मात्रै ठुलो कुरो होइन, हाम्रो जीवनमा हामीले परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ त? हामीले व्यवहारमा उतार्न सक्छौँ कि सक्दैनौँ त? हामीले गरेको कुराले हाम्रो छोरा नातिलाई, हाम्रो सन्तानलाई हामीले कतै भविष्य त बिगारिरहेका छैनौँ? अनि आजकल म्याक्सिमम के हुन्छ थाहा छ? यो मैले देखेको कुरा, मैले भोगेको कुरा। ए ब्याच यता आइज, मैले भनेको कुरा ल्याइदिनुहोस् भने नि बेलुका तँलाई फेरि के को रियल कुरा। ए मम यता, मलाई आज नि 10,000 दिनुहोस् भने तेरो टाउको फुटाइदिन्छु। बिचरा यहाँ कति धेरै रुँदै आउनुहुन्छ, सर आज मसँग 10,000 रुपियाँ छैन, मेरो छोरालाई 10,000 रुपियाँ नलिएर जानु मेरो घरमा बास हुँदैन सर, मलाई 10,000 रुपियाँ खोजिदिनु सर। कति 10,000 दिएर तपाईँ घरमा प्रवेश गर्नुहुन्छ? हेर्नुहोस्, आफ्नो छ भने तपाईँले केयरै नगरे पनि तपाईँको आफ्नो हुनेछ। यदि तपाईँको आफ्नो छैन भने जति केयर गर्नुहोस् तपाईँको हुनेवालै छैन। मेरो आमाले र बुवाले मलाई जहिले पनि, अहिले मैले बल्ल बुझेँ, त्यो समयमा त बुझिनँ मैले, ढिँडो पकाइरहेको समयमा मेरो आमाले र बुवाले सल्लाह गरेर अहिले भन्नुहुन्छ, बाबु हामी त यति खाना पाउनु नै भाग्यमानी मान्छे हौ, हामीलाई त ऋण छ बाबु, हामीलाई गाह्रो छ बाबु, तिमीले राम्रो पढ्यौ भने र तिमीले गर्यौ भने हाम्रो मुहार फेरिएला, नत्र भने अब हामीबाट उपाय छैन है बाबु। यदि तिमीले सत्कर्म गर्यौ भने हामीले नयाँ सुकिला मुकिला लगाउँला बाबु, होइन भने यदि तिमीले कुकर्म गर्यौ भने हामी यो ठाउँमा पनि बस्ने योग्यको हुँदैनौँ है बाबु। भन्दै गर्दा ममा एउटा खालको छुट्टै खालको भित्र प्लान हुन्थ्यो, मैले केही गर्नुपर्छ, मैले केही सोच्नुपर्छ, मैले केही गर्नुपर्छ, मेरो आमा र बुवाको मुहारमा हाँसो ल्याउनको लागि मैले के गर्नुपर्छ भने मनमा नै मैले कल्पना गर्थेँ। आज हामीले के गर्छौँ? बाबु मैले तिमीलाई तिम्रो छोरा नातिले सम्म पुग्ने कमाएको छु, तिमी चुतेर बस, तिमी राजा भएर खाऊ, राजाको छोरा राजा भएर खाऊ भन्छौँ हामी। अनि उस आजकलका बच्चाहरूले केही गर्न जान्नुहुन्न, अनि भएको पनि सक्छ, अनि सकेपछि भोलि कता हो छोरो आफै डक्टर बनेर हिँडिदिन्छ, बर्बाद भएन। आज समाज बिग्रिनुको कारण एउटा मुख्य कारण यो पनि हो। त्यसैले बरु तपाईँ हाम्रा सन्तानलाई, हामी सच्चै परिवार परमेश्वरको राज्यमा छौँ, हामी सच्चै परिवार परमेश्वरले भन्नुभएको छ, किनकि मेरा सन्तानहरू अरूभन्दा उच्च रहनेछन्, अरूभन्दा फरक हुनेछन् भन्नुभएको छ। त्यसैले मैले यो कुरा गरिरहेको छु, त्यसैले मैले यो कुरा गरिरहेको छु। बरु एक छाक खाना नदिनुहोस्, केही फरक पर्दैन, बरु एउटा राम्रो लाउन नदिनुहोस्, तर केही पनि फरक पर्दैन त्यो पनि। तर मानवता के हो, संस्कार के हो, त्योमा कहिले पनि नचुक्नु होला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजको दिन आजको अचम्म लाग्दो छ समय, परमपिता परमेश्वरले मानवता हराउँदै गएको भएर पनि आज तपाईँ हामीलाई चुन्नु भएको हो। त्यत्तिकै परमेश्वरले तपाईँ हामीलाई एउटै छानामा हेर्नु त, यहाँ मैले ढोकादेखि यहाँसम्म हेरेँ भने मैले हिन्दू नि देखाएको छु, मुस्लिम नि देखाएको छु, क्रिस्चियन नि देखाएको छु, बुद्धिस्ट नि देखाएको छु, सिख नि देखाएको छु, प्रणामी नि देखाएको छु, ओम शान्ति पनि देखाएको छु। तर जो जो जहाँ जहाँ जे जे भए पनि आखिर ईश्वर हामी मानवै हौँ। हरेक ठाउँमा गयौँ हामी उद्धारको निमित्त। कसैले भन्नुहुन्छ खोलेको खानु हुँदैन, कसैले भन्नुहुन्छ खोलेको खानुपर्छ, कसैले भन्नुहुन्छ भुटेको खानुहुन्न, कसैले भन्नुहुन्छ भुटेर खानु हुँदैन, कसैले भन्नुहुन्छ भोकै बस्नुपर्छ, कसैले भन्नुहुन्छ टन्न खानुपर्छ। हो चाहिँ के त? कसैले भन्नुहुन्छ खाली खुट्टा हिँड्नुपर्छ, कसैले भन्नुहुन्छ टाउको खोपिनुपर्छ, कसैले भन्नुहुन्छ नाङ्गे हिँड्नुपर्छ, कसैले भन्नुहुन्छ भोकै हिँड्नुपर्छ। हो चाहिँ के त? मैले देख्छु हामी यहाँ यति धेरै छौँ, हेर्नुहोस् त, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, साई, ओम शान्ति हरेक मैले यहाँ देखिरहेको छु। आखिर हामी मानव होइनौँ र? अनि यही धर्ममा हामी लडाइँ गरिरहेका छौँ। तेरो धर्म यो, मेरो धर्म यो, तेरो जात यो, मेरो जात यो हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन केही पनि बनाउनु भएन, बास नर र नारी बनाउनु भयो। अनि हामीले धर्म बनायौँ अनि लडाइँ गरेर बसिरह्यौँ। अनि हामीले के गर्यौँ? एकले अर्कालाई तुच्छ ठान्यौँ आफू उच्च बन्नको निमित्त। जति आफू उच्च बन्न खोज्यौँ त्यति आफू तुच्छ भयौँ। तर परमपिता परमेश्वरले के भन्नुभयो? यदि तिमीले कसैलाई तुच्छ ठान्दैनौ भने, यदि तिमीले सबैलाई प्रेम गर्छौ भने, यदि तिमीले अनुग्रहलाई फलो गर्छौ भने मैले तिमीलाई संसारका मानिसभन्दा उच्च राख्नेछु। बचाउने पितालाई एकचोटि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट मैले भन्छु, हरेक मानिसहरूले व्यवहारमा परिवर्तन हुनु भएन भने यहाँ आएर हामी घाँटी सुक्ने गरेर घोक्रो फुट्ने गरेर जति कराए पनि चिच्याए पनि तपाईँहरूमा परिवर्तन आएन भने, तपाईँहरूले फेरि त्यही हिजोकै पुरानो कोट लगाएर हिँड्नुभयो भने सबैले छि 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 यो त पुरानो कोट भन्नुहुनेछ, यो सबैलाई थाहा भएको कुरा। त्यसैले आजबाट हाम्रा पुराना कोट पुराना विचार होइन। आज जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिनबाट परमपिता परमेश्वरलाई विश्वास गरेर चिन्यौँ, त्यो दिनबाट हामी के छौँ त? फरक छौँ। ईश्वरको राज्यका हौँ, यो संसारको होइनौँ, परमपिता परमेश्वरको राज्यका हौँ। पहिलाका मानिसहरू, हाम्रा हजुरबाहरू, हाम्रा हजुरबाभन्दा पहिलाका मानिसहरू थाहा छ, 700 वर्ष, 800 वर्ष, 900 वर्ष, 1000 वर्ष बाँच्नुहुन्थ्यो। त्यो समयमा के थियो?
थिएन, कपड थिएन, लोन थिएन। मैले भन्छु नि, हिजोको मानिसहरू एकदम मौनमा बस्थे तर लोनमा बस्थेनन्। यो भनेको बुझ्नु भएको छ? मानिसहरू आनन्द भएर बस्थे तर ऋणमा बस्दैनन्। तर आजको मान्छेहरू के गर्छन् थाहा छ? मौन सौन हराए तर लोनमा बस्छन्। आजको मान्छेहरू ऋणमा बस्छन्। देखाउनको निमित्त पनि आफू बर्बाद भएर पनि हामी ऋणमा बस्छौँ। त्यसैले मलाई त प्यारो लाग्छ आजकल बुझ्दै जाँदाखेरि, आजकल सबै कुरा बुझेँ, सहरलाई बुझेँ, गाउँलाई बुझेँ, हरेक कुरा बुझ्दै जाँदाखेरि यो ऋण दिएर ऋणी बनाएर बस्ने सहरभन्दा त बरु ऐँचो पैँचो दिएर बस्ने गाउँ नै प्यारो हुँदो रहेछ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज परमपिता परमेश्वरले आनन्द दिनुभएको छ। अब हामी फसिसक्यौँ, नराम्रोसँग हामी फसिसकेका छौँ। दुष्टको योजना नै त्यही छ, किनकि हरेक मानिसलाई परमेश्वरसँग नजदिक हुन दिँदैन उसले। तपाईँको घरको श्रीमानद्वारा हुन्छ कि, तपाईँको सासूद्वारा हुन्छ कि, तपाईँको ससुराद्वारा हुन्छ कि, तपाईँको हस्बेन्ड श्रीमानद्वारा हुन्छ कि, दूसरावाला आत्माले परमेश्वरसँग तपाईँलाई नजिक सिद्धि मिति सकेसम्म तपाईँहरूलाई परमेश्वरको राज्यमा टिक्न दिँदैन। यदि टिकिहाल्यो भने त्यो दूसरावाला आत्मालाई पोल्छ। एकदम क्षमा गर्नु होला, घाँटी पोल्यो। हेलो मान्छे, सकेसम्म तपाईँहरूलाई उसले टिक्न दिँदैन, ईश्वरको राज्यमा रहिरहन दिँदैन। किनकि जति तपाईँहरू ईश्वरको राज्यमा बस्नुहुन्छ, जति ईश्वरको राज्यमा टिक्नुहुन्छ, त्यति त्यो दोस्रोवालाले पीडा महसुस गर्छ। अनि तपाईँका आफ्ना इष्ट मित्र, आफ्नै भाइ भतिज, आफ्नै श्रीमान, आफ्नै सासू, आफ्नै ससुराबाट उसले तपाईँलाई के गर्छ, उसको बाटोतिर लम्काउन चाहन्छ। तर आजबाट भन्नुहोस्, परमपिता परमेश्वर, म त तपाईँलाई चिनेको मान्छे, तपाईँलाई जानेको मान्छे, तपाईँको राज्यमा हरेक कुरा सम्भव छ। अघि एउटा बाबुले भनेको चाहिँ जसरी अन्न फुट्छ नि, अन्न फुट्यो भने त्यहाँबाट सयौँ अन्नका दानाहरू निक्लिन्छन्, त्यो त्यत्तिकै फुट्दैनन् भने चाहिँ यदि तपाईँमा समस्या आयो भने त्यो समस्या आयो भने त्यो समाधानहरू हजारौँ बाटाहरू भएर आउँछन्। यो खोज्न पर्यो, हामीले खोज्न पर्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, आओ मनिर आओ अनि उद्धार पाओ। समय नेटो काटिसकेको छ। आजबाट जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, पुरुष साथीहरू र महिला साथीहरूलाई यो मेरो अर्डर होइन, अनुरोध हो। अर्डर नमान्नु होला। जहिले पनि अनुरोध र अर्डरमा फरक छ नि। अर्डर गर्यो भने, अर्डर मानेन भने चित्त दुख्छ, मन दुख्छ। मैले गरेको अर्डर यसले मानेन, मैले दिएको अर्डर यसले भएन। अर्डर नगर्नुहोस्, अनुरोध गर्नुहोस्। अनुरोध गर्दा तपाईँको चित्त दुख्दैन। मैले अनुरोधै त गरेको हो, अर्डर गरेर त होइन। अनुरोध गर्दा नमान्दा के हुन्छ? मनमा नि आनन्द हुन्छ, मैले अनुरोध गरेको थिएँ मानेन। अनि हाम्रो जति पनि महिला जति पनि हुनुहुन्छ उहाँलाई पनि म एउटा कुरा के भन्छु भने, यताको कुरा यता, यताको कुरा यता गर्न छोड्नु पर्नेछ। पहिलो कुरा मैले यो देखेको कुरो ईश्वरको राज्यमा अब के गर्ने, यताको कुरा यता, यताको कुरा यता नगर्यो भने त्यहाँ असाध्यै ईश्वर खुसी हुनुहुँदो रहेछ। एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्, एकचोटि खुद प्र्याक्टिकल गरेर हेर्नुहोस्। मैले कति ठाउँमा म बसको यात्रा गरिरहँदाखेरि मेरै सत्तो शराब हालिराखेको हुनुहुन्छ, म हाँसो मजाले हाँसिरहेको हुन्छु, चिन्नु त हुन्न। म दुई तिन ठाउँमा परेको छु। मेरो सत्तो शराब हालिरहनुहुन्छ, सुशीला म्याडमको सत्तो शराब हालिरहनुहुन्छ, अनि हाम्रो लिडरजनहरूको सत्तो शराब हालिरहनुहुन्छ। अनि यता कुरा यता गरिरहनु भएको छ, यता कुरा यता गरिरहनु भएको छ। म त्यो धेरै ठाउँमा पाउँछु। म चुप लाएर बस्छु अनि ईश्वरसँग माग्छु, पिता सद्बुद्धि सद्मार्ग सही दिशा दिनुहोस् है भनेर परमपिता परमेश्वरसँग त्यहीँनिर मैले धेरै ठाउँमा मागेको छु।
अनि हाम्रो पुरुष साथीहरू पनि छन्, फेरि हुनुहुन्छ। फेरि पुरुष साथीहरूमा मैले के देखेको छु भने फ्यामिलीलाई भन्दा नि पैसा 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 भनेर हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको है, घरमा राम्रोसँग टाइम पनि नदिने, पैसा पैसा पैसा, तँलाई पाल्नु छ, तँलाई खुवाउनु छ, मेरो बच्चालाई। नेभर त्यो हुनेवाला छैन हाम्रो केटा साथीहरूलाई पनि। ईश्वर, मैले जे जति कमाउँछु यो तपाईँद्वारा हुनेछ, मैले जे जति खर्च गर्नेछु यसमा पनि तपाईँको आशिष रहनेछ र जे जति बच्छन् त्यो तपाईँको राज्यको लागि हुनेछ। पिता, म आजबाट मेरो घर फ्यामिलीलाई टाइम दिन्छु, म हरेक समयमा पनि ईश्वर तपाईँको राज्यको खोजी गर्छु, तपाईँको सँग नजदिक हुने कुरा गर्छु भनेर एकचोटि मन, एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्। परिवर्तन आएन भने म यहीँ छु, यही ठाउँमा छु, मेरो जीवनमा परिवर्तन आएन सर भन्दै आउनु होला। अझै अरू अचुक उपाय अर्को पनि छ। त्यसैले मैले नर अरू नारीलाई नै भनेको छु, आजबाट हामीले यो प्र्याक्टिकल गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रह हामी खडा भएका छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। किनकि हामी आशामा रमाउँछौँ। परमेश्वरले हामीलाई गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। आशा मात्रै छैन, हामीलाई विश्वास छ। विश्वास मात्रै छैन, हामीलाई भरोसा छ। त्यसैले भन्नुभएको छ परमपिता परमेश्वर, मेरो व्यवस्थामा भरोसा गर्नेहरूले कहिले पछाडि फर्किनु पर्दैन। मैले हरेकलाई व्यवस्था गरेको छु। जसरी त्यहाँनिर मैले एउटा चराले घर बनाएको सुरुबाटै निहालिरहेको छु, तपाईँहरूले कहिल्यै निहाल्नु भएन होला, त्यहाँनिर छ, मैले सुरुबाटै निहालेको छु त्यो चरालाई। कहिले नजिक गएर निहालेँ, कहिले यहाँबाट निहालेँ, कहिले उसकै नजिक पुगेको छु म, धेरै निहालेँ। त्यो चराले घर बनाउँदै गर्दाखेरि मैले धेरै कुरा सोचेँ, पिता यदि यो पनि मान्छेले छैन तपाईँको व्यवस्थाबाट अलग हुन्थ्यो भने यसको ब्याङ्कमा कति लोन हुन्थ्यो होला, अनि यसको डन्डी फलाम सिमेन्ट कुन कम्पनीमा बन्थ्यो होला, अनि यसले यो कुन कुन ब्याङ्कबाट कति पर्सेन्टमा ब्याजमा चाहिँ ऋण लिन्थ्यो होला, अनि एउटा घर बनाएपछि बल्ल तल्ल घर बनाउँछौँ, खाइ नखाइकन जोड्छौँ, घर बनाउँछौँ, त्यही ऋणले थिचेर त्यही ऋणको कारणले बर्बाद भएर झोली टुङ्गो बोकेर हिँडेको पनि यो आँखाले धेरैको देखेको छ, धेरै धेरै देखेका छौँ। तर त्यो चराले त्यस्ता घर सयौँ घर बनाए कहिले पनि झोली टुङ्गो बोकेर हिँड्न परेन, किनकि ऊ परमेश्वरको व्यवस्थालाई भरोसा गर्यो र उसले कहिले पनि टाउको दुखाउनु परेन। तर हामीले कसको भरोसा गर्यौँ? मानिसले बनाएको व्यवस्थालाई भरोसा गर्यौँ अनि हामी रुन र चिच्याउन कराउन पर्यो, अनि हामीलाई के भयो? अशान्ति। त्यसैले मैले पहिला के भनेको थिएँ भन्दा मानिसहरूको आयु, पहिला पहिलाको मानिसहरूको आयु के हुन्थ्यो त? 400 वर्ष, 500 वर्ष, 600 वर्ष आयु हुन्थ्यो, हामीले सुनेका पनि थियौँ। किनकि त्यतिखेर लोनमा बस्दैनन्, मौनमा बस्थे। आज मानिसको आयु 40 वर्ष कटेपछि के हो के हो, अब जान्छ कि क्या हो जस्तो भइसकेको छ। 40 वर्ष कटेपछि अब मान्छेको आयु त्यही 30-40 वर्षै होला, अब 40 वर्ष कटेपछि जान्छ कि क्या हो बुढा, जान्छ कि क्या हो बुढी, यो भन्ने स्थिति आइसक्यो। कसको कारणले आयो? यो हाम्रै व्यवस्थाको कारणले आएको हो। आज हामी हरेक कुरा आर्टिफिसियलमा छौँ। म कहिलेकाहीँ कस्मेटिक दोकानमा गएँ भने म अलमल्ल पर्छु, एकचोटि हेर्छु, कहिलेकाहीँ पुग्छु म कस्मेटिक दोकानमा, एउटा नेल कटर दिनु न भनेर गएँ भने सबै लेडिसको मात्रै देख्छु, जेन्ट्सको देख्दैन। यति आर्टिफिसियल कुरा आयो कि अहिले बजारमा। पहिला पहिलाको महिलाहरू कति राम्रा हुन्थ्यो, त्यो जुन आर्टिफिसियल नलाए पनि कति नेचुरली कति कति राम्रो हुनुहुन्थ्यो। आजकल जति त्यो आर्टिफिसियल कुरा लाउनु भएको छ त्यति नराम्रो हुनुभएको छ, थाहै छैन म राम्री भए भन्नुभएको छ हिँड्नु भएको छ। यो कसले बुझ्ने, यसको अनुसन्धान कसले गर्ने, हैन? त्यसैले आज हामी 40 वर्ष, 50 वर्ष, 60 वर्ष बाँच्नुको पनि हाम्रै व्यवस्थाको कारणले हो। हिजोको दिनमा पहाडमा फलेको सुन्तला खान्थ्यौँ भने आजको दिनमा गमलामा फुलेको सुन्तला खान सुरु गरिसक्यौँ। अब त गमलामा फलेको सुन्तला खाँदा के होला? हिजोको दिनमा तराईतिर फलेको आँप खान्थ्यौँ भने आज घरको गमलामा, यत्रो गमलामा एउटा आँपको बोरो लगाइदियो, त्यहीँ झपक्क आँप फल्दो रहेछ, पाक्यो काट्यो खायो त सिद्धियो। त्यो आँपको पछाडिको रियाक्सन एक्सन के छ त्यो हामीलाई केही पनि थाहा छैन, खान पाए भयो। यति आर्टिफिसियल भएर गइसक्यौँ। अनि त्यसको कारणले हाम्रो आयुमा के गर्यौँ त, आफ्नै कारणले आफैले हामीलाई बर्बाद पारिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, उहाँलाई चिन्ता भयो, हाम्रो चिन्ता भइसकेपछि के गर्नुभयो, मेरा सन्तानहरू नष्ट हुन लागे भनेर आज तपाईँ हामीलाई चुन्नु भएको छ। हे मेरो सन्तान, खबरदार भौ है, खबरदार भौ है, यदि तिमीले कुनै पनि चिज खान्छौ भने शुद्ध गरेर खाऊ।